हेलो एभ्रिवान, आज चाहिँ हामी कति बेरसम्म, कति बजीसम्म हाम्रो room setup, Room resetup भनेको रुमको सेटअपलाई चेन्ज गरेर अनि त्यसपछि सबै फ्रेस भएर नुहाइधुवाइ गरेर खाना पनि खाएको छैन हामीले आज।
Full day, full day. So we are walking to restaurant, Nepali restaurant.
हामी नेपाली रेस्टुरेन्टमा अब खाना खान जान लाग्दैछौँ अनि त्यसपछि कता जान्छौँ?
त्यसपछि घुम्छौँ, घुमघाम गर्छौँ,
यस,
नयाँ प्लेस जान्छौँ।
कता हुन्छ हेरेर जान्छौँ र तपाईँहरूलाई पनि लिएर जान्छौँ। So wait till the end. हामी चाहिँ अब यहाँ मण्डला रेस्टुरेन्टमा आएको छौँ, नेपाली रेस्टुरेन्ट, खाना खानको लागि। हामीले अर्डर
म त सधैँ लाइकमा र लभको साइन दिन्छु है।
यस्तो यस्तो हामीले अर्डर गरिसक्यौँ। अब हामी खानाको वेटिङमा छौँ। हामीलाई एकदम धेरै भोक लागिरहेछ। कति भोक लागिरहेछ? कति भोक लागिरहेछ?
फास्टिङ जस्तै छ अनि भोक लागिहाल्छ। मर्निङदेखि केही खाएको छैन।
अनि फेरि हामी काम पनि मतलब उत्तिकै गरिरहेको थियौँ, मुभमेन्ट धेरै भइरहेको थियो। So we are extremely hungry.
यहाँको लेआउट देखाइदियो, तपाईँहरू नै आउनु सक्नुहुन्छ।
Okay, यदि तपाईँहरू पनि कतारको दोहामा हुनुहुन्छ भने यो नजमा एरियाको हो मण्डला रेस्टुरेन्ट, राम्रो छ। चाहिँ हाम्रो खाना आयो। मेरो चाहिँ ढेँडो सेट, यता छ चिकन खाना सेट, लेमन मिन्ट जुस, गाजरबाट सुरु हुँदैछ, सलादबाट। ल अब चाहिँ हामी खान्छौँ है त। हामी चाहिँ खाना खाएर अब मेट्रो स्टेसनमा छौँ। यो उम ग्वालिनाको मेट्रो स्टेसन। अनि यहाँबाट चाहिँ अब हामी कहाँ जाँदैछौँ?
लुसेल।
यस,
लुसेल जाँदैछौँ होइन। लुसेलमा चाहिँ हाम्रो म्याडमको एकदम रहर छ मसँग जाने। सो
जुन तपाईँहरूले मेरो प्रिभियस रिसेन्ट भिडियोमा देख्नु भएको छ, हामी त्यही ठाउँ जान लाग्दैछौँ।
म सपोर्टको लागि भए पनि जानुपर्ने छ भन्न मिल्दैन, तर it's my wish as well. So let's see त्यहाँ गएपछि। तर हामी डे टाइममा निक्लिनु पर्ने हो, तर हामीले मिस्टेक गऱ्यौँ किनभने त्यहाँ इभिनिङ भ्यू मात्रै देखिन्छ होला सायद।
बत्ती बलिसक्छ होला maybe.
That maybe
अब let's see, सनसेटको बेलामा चाहिँ राम्रो देखिने हो। अब let's see.
that time ऊ चाहिँ क्लियर हुँदैन होला होइन सायद, त्यस the environment maybe.
अब we are just making assumptions. अब त्यहीँ गएपछि थाहा हुन्छ अब कस्तो देखिन्छ भनेर है त। Okay, see you later.
Yes,
ल हामी चाहिँ मेट्रोमा छौँ, यो लेनमा। फाइनली हामी चाहिँ आइपुग्यौँ, तर ठ्याक्कै जहाँ जान खोजेको त्यहाँ चाहिँ आइपुगिसकेका छैनौँ। यो चाहिँ लुसेल भन्ने ठाउँ हो। हामी कता जाँदैछौँ? तपाईँ कता लाँदै हुनुहुन्छ मलाई?
मैले होइन तिमीले लाने।
मैले लाने रे होइन होला। ओके, यहाँ चाहिँ हामी उज्यालोमा आएको थियौँ अस्ति। म पनि बेलुका मतलब साँझको बेलामा त आएको थिइनँ, फर्स्ट टाइम आउँदैछु। चिसो चिसो हावा लाग्दैछ। अब हामी यहाँबाट राइटतिर जान्छौँ अनि राइटतिर गएपछि हामीले देख्छौँ। तिम्रो एक्सप्रेसन लिन्छु म। Only nice. तिमीले यो फर्स्ट टाइम देखिरहेछौ है अगाडि नजिकबाट। ल अब हामी चाहिँ यो क्रेसेन्ट टावर भन्छ यसलाई, यसकै नजिकै जान्छौँ है। तपाईँहरूलाई मैले डे टाइममा देखाएको थिएँ भने अब यो चाहिँ इभिनिङमा अँध्यारो हुँदाखेरि चाहिँ यस्तो देखिँदो रहेछ। अनि केही देखिँदैन रहेछ।
देखिँदैन।
देखियो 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 देखियो।
अनि यो समुद्र चाहिँ जसरी दिनमा त्यो कस्तो राम्रो कलरहरू देखिएको छ, त्यस्तो देखिँदैन रहेछ, but still it's pretty लाइट्सले गरेर। So how do you feel?
Good, good place to visit. कतारको एउटा most amazing place to visit
एउटा एउटा पनि आउँछ, क्रेसेन्ट टावर भन्दो रहेछ यसलाई, किनभने हाफ मुन जस्तो यसको डिजाइन छ नि त, त्यही भएर।
गऱ्यो भने यो
ल, अब हामी एकछिन यहाँ बस्छौँ। यहाँ चाहिँ एउटा सानो वाटर सो जस्तो रहेछ, तर ओ my God, हावा लागेपछि त पानी सबै हामीतिर आउने। ओ नो, एकदमै धेरै हावा लाग्यो, जाडो भयो, त्यही भएर अब हामी जाँदैछौँ, फर्किँदैछौँ। अब हामी जाडो भयो एकदम। अब देखिहाल्यो दिनमा कस्तो देख्दो रहेछ अनि साँझमा कस्तो देख्दो रहेछ भनेर हामीले थाहा पाइहाल्यो। सो त्यति भयो। अब एक दिन चाहिँ मिल्यो भने चाहिँ we'll come together दिनमा हेर्नलाई, किनभने यहाँ मैले तपाईँहरूलाई पहिला पनि भिडियोमा देखाइसकेँ, समुद्रको कलर एकदमै राम्रो देखिन्छ दिनमा। त्यो चाहिँ हेर्न हामी अब सम अदर डे, टुडे अब हामी जान्छौँ है। अब चाहिँ हामी फर्किनको लागि ट्राम कुर्दैछौँ। पहिला ट्राममा जान्छौँ अनि त्यसपछि मेट्रोमा जान्छौँ। र ट्राम आयो जस्तो लागिरहेछ मलाई।